हेलो नमस्ते, होप सबैजना सन्चै हुनुहुन्छ होला। तपाईँलाई स्वागत छ कहिले भ्लग पनि सर युट्युब च्यानलमा। बिहानको 10 बजेर 10 मिनट गएको छ हाल यो इजिप्ट लाइब्रेरीमा है, म भएको ठाउँ। नेपालको यो गर्मी भनेको चाहिँ सबभन्दा गर्मी महसुस हुने ठाउँ। रोड त तातिया छ, जस पहिला म आउँदाखेरिको जस्तो गर्मी त छैन। अब काम एउटा थियो, अब यता काममा हाल्दैछ आजदेखि। अब मेरो कपडा देखेरै थाहा भइसक्यो होला होइन, कुन विशेष कामको लागि आएको थिएँ, कुन विशेष कामको लागि जाँदैछु। हुन त सुतेर बसेको थिएँ यत्रो दिनसम्म है, काम थिएन, काम धन्दा केही थिएन, सुतेर बसेको थिएँ। ठिकै छ, धेरै दिनपछि जान पाइएको छ, खुसी लागेको पनि छ। एकातिर जुन आफूले चाहेर रोजेर आएको चिज चाहिँ काम थियो, त्यो काम नपाउँदाखेरि अलिकति मनमा थोरै कता कता निराशपन होइन, धेरै नै निराशपन लागिरहेको छ। अब हेर के गर्ने, पापी पेटको सवाल छ, गर्नै पऱ्यो। अब केही चामल सामल त्यही पनि अब सुतेको थिएँ म, बिहान ढिलो सुते हो, यस्तै हुन्छ। बेलुका मिठो निन्द्रा लागेको छ। अब त्यहाँनिर त अब पानी खेल्ने बस्ने त्यही हो। ल अब हेरौँ कहाँ गइन्छ, के गरिन्छ है, थाहा पनि छैन। त्यस्तै छ। मेरो साटो अरू कसैले हालिदियो भने पनि जान्छु भनेर पनि पठाइदिन्थेँ म त आनन्द। पशु त लादैन, घसी दिन त जसो तसो गर्छ क्या, सुतेर दिन काट्नु भन्दा केही गरेर दिन काटेको त राम्रो हो, ड्युटी गरेर। ल म केही खानेकुरा लिन्छु, लाग्छु। ल है त, त्यति स्टे ट्युन, हेर्दै जाऊँ आजको दिन के हुन्छ। अब मैले धेरै भिडियो, लामो भिडियो बनाउँदिनँ, आजको छोटो छोटो भिडियो बनाउँछु। मसँग पावर ब्याङ्कमा चार्ज पनि छैन, उहाँ के छ कस्तो छ चार्ज गर्न पाउने कि होइन, अब नयाँ ठाउँ हो, थाहै छैन नि त, त्यही भएको भएर है त। ल छोटो मिठो फुटेज दिनेछु, त्यो त्यहाँको भित्र उस गर्न त पाइँदैन होला। रुममा बस्दा बस्दा बोर लाएर दाइ र म चाहिँ निस्क्यौँ घुम्नलाई। दाइ अर्को लोकेसनमा घुम्न निस्किनँ, म अर्को लोकेसनमा घुम्न निस्केँ। यहाँ आइसकेपछि मेरो मात्रै होइन, उहाँको मात्रै होइन, हरेक धेरैजनाको यस्तो छ। अझ म त भर्खर भर्खर आएको छु नि त होइन, नयाँ आएको छ, झन् मेरो त डामाडोल छ, जे भन्छ त्यही हो। यो चाहिँ एउटा फिक्स छ भने चाहिँ छैन। यस्तै छ हजुर जिन्दगी, रमाइलो छ। सुत्न पाइहाल्छ, सुतिराखिरहेको थियो, डुल्न पाइरहेको छ, डुल्न पाउँदा नि खुसी हुनुपर्ने, त्यही नै। यत्रो बिल्डिङ छ, यता बिल्डिङ छ, छता छता पनि अब यो ए यस्तो छ है।
म अस्ति यो बिल्डिङमा थिएँ, त्यो बिल्डिङ हो त्यो लेखा।
यतातिर के भिआइपी स्काई बक्स अब यस्तै यस्तै छ। यतातिर घुमफिर गरिरहेको छु नयाँसँगले, केही टेन्सन छैन। अब यहाँ सानो पार्क जस्तो रहेछ, त्यस्तो ठुलो केही छैन। बिल्डिङ बनाइ छन्, लाखौँको सङ्ख्यामा काम गर्ने मान्छेहरू छन्, लाखौँ लाखौँ पनि अब उस्तै पनि कुनै समय अलि अबको 5 वर्षपछि करोडौँको सङ्ख्यामा काम गर्ने मान्छे पनि छन् यो देशमा। यति धेरै छन् काम गर्ने मान्छेहरू। अब म त के गर्ने हो र, म त आएको छु, घुमेको छु, बसेको छु। अस्ति पनि ड्युटी त्यस्तै भयो, आज पनि ड्युटी त्यस्तै हो, केही छैन। रुममा बसेर बोर भइरहेको थिएँ, फ्रेस भइरहेको छु। यस्तै छ हजुर, के गर्ने अब, भन्नाएर मुख फालेर मात्रै नि भएन, आफ्नो भाग्यमा जे लेखेको छ त्यो नभोगी सुख पनि छैन। अब यस्तै छ। अब ड्युटी टाइम 9 बजे आउँछ, आउँछ 11 बजे, भएको कुरो यथार्थमा त्यही हो, सही टाइममा पनि छैन, केही छैन। अब गाली खान्छन्, तल तल हुनेहरू सबले गाली खान्छन्, तैँले टाइममा पुऱ्याएन छैन पुऱ्याएन। उसले आफ्नो मिहिनेत त गरिरहेको छ त, सबैले आफ्नो मेहनत गरिरहेको छ, समयमा पुऱ्याएको छ, तर के गर्ने, एउटा राम्रो व्यवस्थापन भएन भने पनि खत्तम। यही हो, यस्तै रहेछ परदेशी जीवन, सम्झिँदै रोएर नहुने, घुमफिरी बसी।
गर्नु नि सोल्टी, यहाँ त केही पनि छैन, सुनसान छ, जम्मा 4 फुटको रहेछ, अनि कहाँबाट कुहाउने हो होइन। यस्तो छ, कतै क्यामेरा त छैन नि, यस्तो छ। ल त म स्यान्डी गार्डनमा है, स्यान्डी गार्डन, स्यान्डी गार्डन, स्यान्डी गार्डन यस्तो छ। अरूहरू यसरी हिँडिरहेको छन्, माटो नि हामी गाडीमा ड्युटी हिँडिराख्नु पऱ्यो।
त्यो प्लास्टिक
आज आइतबार पनि है, सब आनन्दले बसिरहन्, आफू पनि यसरी ड्युटीमा हिँडिरहेको गाडी चढेर।
धनी भएको छोरो म त।
के गर्ने, जिन्दगीको डोरीले कहिले कहाँ कहिले कहाँ ल्याउँछ थाहा छैन, कुन समयमा कहाँ पुग्ने, कतिखेर खाने कतिखेर सुत्ने थाहा छैन। अहिले 5:30 पौने 6 हुन लागिसक्यो होइन, कहाँनिर जाने के गर्ने थाहा छैन है, थाहा छैन। जिन्दगी यस्तै छ। मेरो ड्युटी लाइट 10 स्पोर्ट सिटी, राति हो 9:30 भइसकेको छ। अब यहाँबाट रुममा गएर खाना खाएर सुत्दाखेरि 2 बज्छ, त्यही नै हो। भोलि बिहान 7 बजे ड्युटी। यस्तो छ हेर्नुहोस् है, राति 9:30 बजे यहाँ मैले काम गरेँ, टक्क लाएर भट्ट खाएर साँधे आचार गरेर टक्क। यस्तो छ मौसम।